सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट आज म एसडिएस रक गार्डन साइडमा आएको छु। एसडिएस रक गार्डनको यो माथिल्लो पाखाबाट देखेको यो तलतिरको टिकट काउन्टर अनि फ्लोर ब्रिज हैन हुँदै यता उता पारी देखेको चाहिँ एसएनएस चौतारा, एसटिभी रोज गार्डन। फाउन्टेन नभएर एकदम खल्लो देखिरहेछ। खासमा पल्लो क्षेत्रमा निकै दिन भइसक्यो बिग्रेको, अहिलेसम्म बनेको छैन। अर्को चाहिँ यहाँनिर यो बेगनबेलीको लगभग सिजन चाहिँ गइसक्यो, तर यहाँ चाहिँ मजाले फुलिरहेछ है। ल पाखामा यति मजाले है चटक्क फुलेछ। ल म चाहिँ यो माथिल्लो सेक्सनमा जाँदैछु आज। यो साइड निकै भयो नआएको। ओहो ल यहाँ पनि आँप फलेछ है, आमै नि त। ल आँप फलेछ है। ल यो चाहिँ रक गार्डनमा फलेको आँप। लगभग एभोकाडोहरू पनि अब फल्छ होला केही समय पछाडि, तर अहिले भने यहाँ यसमा पनि दुईवटा फलेछ, एउटा माथि एउटा तपाईँ कहाँबाट देखेको थिएँ? त्यहाँ माथि एउटा, एउटा चाहिँ यहाँनिर। ल यहाँ र यहाँ फलेछ ती सानो बोटमा। ल यसरी फुल फुलेको कारणले गर्दाखेरि धेरै पर्यटकहरू आउनुहुन्छ। फुल सायदै मन नपराउने कोही पनि हुनुहुन्न होला होइन, फुल मन नपराउने, त्यो भएर पनि यो फुलको मोह हो। म चाहिँ एउटा यो लोकेसन हेर्नु आएको। र चाँपको बिरुवा रोप्नु पर्ने छ यहाँनिर, यहीँ कहीँ कतै त्यसो भएको कारणले गर्दाखेरि। ल यो प्लान्ट बढ्दै रहेछ यहाँनिर, बढ्न चाहिँ यो माथि झुप्प बनाउने भनेर सायद रोपेको होला। यो अलिक टाइम लाग्ने भयो, यो सेडै बनाउँदा नि हुन्थ्यो हुनु चाहिँ, तर सेड नभएर। ल हाम्रो सानी दिदीको चौतारा, ल यस्तो छ हाम्रो सानी दिदीको। यहाँ अगाडि अलिकति इन्टरलकिङ गरेको भए राम्रो हुन्थ्यो होला, यो इन्टरलकिङ भएन रहेछ यहाँ। यहाँ इन्टरलकिङ यत्तिकै गरिदिएको भएदेखि कस्तो राम्रो हुन्थ्यो है। ल यहाँ चाहिँ कुन प्लान्ट हो? ल यहाँ चाहिँ सौजन्यकर्ता टिकाराम कुरुङबङ श्रीमती धनमाया माङदेन रहेछ। उहाँले चाहिँ यो बनाइदिनु भएको छ, दुईवटा एउटा जोडी बनाइदिनु भएको छ, तल्लोपट्टि र माथिल्लोपट्टि। यो प्लान्टहरू रोपिसकेको छ, तर यो साह्रो ढिलो फैलियो। यो अलि धेरै छिटो फैलिए त माथि राम्रै हुन्थ्यो होला, अलि ढिलो फैलिएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ कोही फिस पाउँ यहाँ माथिबाट यस्तो मजाको देखिरहेछ। अनि यो माछाहरू चाहिँ एकदम बच्चाहरूको लागि चाहिँ एकदम आकर्षक, सबैलाई, वृद्धहरूलाई पनि यो माछा भन्नु बित्तिकै होइन आकर्षक हुन्छ। यहाँदेखि सानो सानो नानीहरू आएर यस्तो मजाले इन्जोय गर्छन् नानीहरू है। ल सानो सानो नानीहरू आएर हेर्नु त ल, माछाको फोटो खिच्ने भन्दै होइन। यहाँनिर चाहिँ यो चिल्ड्रेन पार्कमा यो ट्राम्पोलिन पनि थियो यहाँ माथि। यो ट्राम्पोलिन नलगाएको थुप्रो भयो, यो ट्राम्पोलिन लगाउनु पर्ने हो खासमा चाहिँ बच्चाहरूको लागि। दातारले पठाइदिनु भएको, अहिलेसम्म कुन त के भएर त्यो चाहिँ अड्किएछ यहाँनिर।
बिग्रिन सक्छ फेरि राखेर होइन। यस्तो बगरै हो यो बगर, 2-3 वर्षमा यस्तो भइसक्यो है। ल यो पार्क ह्यान्डओभर गरेको चाहिँ 2 वर्ष नै भएको छैन। अब यो असार साउन भदौमा मात्रै 2 वर्ष पुग्छ। 2 वर्षमा यत्तिको भयो यहाँको प्लान्टहरू है। ल यस्तो छ यहाँको अहिलेको अवस्था। दर्शक महानुभावहरू, संसारभरिका दाताहरूले आर्थिक सहयोग गर्नुभएको छ, यति धेरै गर्नुभएको छ होइन। झन् अहिले त त्यसको त डबल भएर गइसक्यो। अब यो झन्डै झन्डै 1 करोडबाट झन्डै झन्डै 1 करोड जति नै भयो यहाँ उठेको थियो भने अहिले ज्येष्ठ नागरिक पार्क त यत्रो त छैन, ठुलो छ यता एरिया त होइन। ज्येष्ठ नागरिकको सहरमा चाहिँ ज्येष्ठ नागरिकमा 2 करोड प्लस भइसक्यो भन्ने सुनिएको छ। यथार्थ चाहिँ कति हो एक्ज्याक्ट चाहिँ होइन, तर सुन्न चाहिँ 2 करोड माथि भन्ने छ। अझै यो चिल्ड्रेन पार्कको यो व्हिलको मर्मत भएको रहेनछ है। ल यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ छिटो मर्मत गर्नुपर्ने र यहाँ अझै केही संरचनाहरू थप्नुपर्ने देखिन्छ। यहाँनिर अलिकति व्यवस्थित छैन। यो स्यान्ड, व्हाइट स्यान्ड चाहिँ लगाउनु पर्ने अवस्था देखिन्छ यहाँनिर। यो व्हाइट स्यान्ड नभएको कारणले गर्दाखेरि यहाँनिर बच्चाहरू लड्यो भने दुर्घटना हुन सक्ने सम्भावना छ, गिटीहरू है ढुङ्गाहरू निस्केको कारणले गर्दाखेरि। ल यहाँनिर अहिले चाहिँ हाम्रो जेठा दाइले यहाँ चारो माछालाई यहाँ दिन लागेको। यो माछा निकै ठुल्ठुलो भइसक्यो। ल ओहो ल
अनि भाइ यो त
त्यसरी आउँछ माछा। ओहो ओहो ल आमामामामा ल।
पानीको माछै होइन, म त खाने माछा रहेछ नि त, कहाँबाट हुन्छ खाने?
त्यसलाई त यही चारो दिनु पर्दैन नि, त्यो हुन्छ नि मुरैहरू लिएर हालिदिँदा नि हुन्छ हुन त।
कसले लिएर आएको? कसले त बिजोकै हुन्छ आमा, त्यही भएर म मागेर ल्याइदिन्छु परबाट। खाइदिने पनि हुँदैन यहाँ। यो ठुल्ठुलो माछा चाहिँ बेचिदिने होइन मैले क्या। कसले
होइन यो त अब दाताले चढाएको, जति हुन्छ यहीँ मरे मर्छ होइन, बाँचे बाँच्छ।
त्यही त नि, यति छिटो खान्छ
आमामा कप्ला कुलो बनाउँछ।
परकोले अहिलेसम्म खाइदिएको।
कोहीले धेरै खाँदैन नि त। त्यसलाई त चिउरा लिएर हालिदियो भने पनि हुन त खान्छ, खानु त।
तर यो यस्तो खाँदैन यो चाहिँ अब चारो उस्तै हो।
झन् यो चारो दिएर यो बढेको हो क्या, यो त पक्का ब्रोइलरको हो नि त यो त।
सकियो कति छिटो सानो छ थोरै, मसिनो त्यत्तिकै छ।
अझ त मसिनो त्यति खाँदैन। ओ म एकछिन टाइम लाग्छ।
ल यसको माछा के अरे चारो खाएर चारो खाएर अब एकछिन शान्त हुन्छ नि भोलिसम्मको लागि। निकै ठुल्ठुलो भइसकेको छ हुनु चाहिँ, त्यो भएर पनि यो चारो धेरै खाइरहेको छ यिनीहरूले। ओहो ल यो बचेरा हुर्काएर लगेछ यसपालि त, ल हुर्काइसकेछ ल। यो जुरेलीको यसपालि चाहिँ यहाँ लगाएछ ठ्याक्क। यो चाहिँ झाँक्री दहकै माथिल्लोपट्टिको है यो यहाँनिर थियो। यो बिरुवाहरूले गर्दाखेरि चराहरूले गोड लाउनु चाहिँ सजिलो भएछ है। ओहो लु अम्बक टन्नै फलेछ यहाँ पनि यसपालि। ल यो 1M गार्डनमा टन्नै फलेछ है ल। त्यो दर्शक महानुभावहरू, फेरि म मौनता क्षेत्र आइसकेको छु। हिजो राति यो लुङ्टाहरू लगाएँ भने अब अहिले फेरि यो झाडु लाउन आएको छु। हिजो पनि लाउनु पाइनँ, अस्तिको दिन पनि लाउनु पाइनँ। यहाँ यस्तो छ, यहाँ अब नआउँ भनौँ होइन, यस्तो हुन्छ कि अब यस्तो भएपछि देखिसक्नु मन लाग्दैन आफूलाई होइन। अनि यति फोहोर हुन्छ है, यति फोहोर हुन्छ, अब के भन्ने खोइ, अब कसलाई के भन्ने है। यो पानीको स्रोततिर यत्तिकै मैला हुन्छ यो पात पतिङ्गर होइन। अनि अब यो मान्छेले भन्छ नि कर्मचारी छ किन बाठो भएको पनि भन्छन् है। अब बाठो नभएर के गर्नु हो यी कर्मचारीहरूले गरिदेखि त यो सफा भइहाल्थ्यो। अब दुई दिन नआउँदाखेरि यस्तो छ हालत, यो छ है लु हालत, दुई दिन नआउँदाको हालत यस्तो छ। अनि नआएर के गर्नु ल। ल आदरणीय दर्शक महानुभावहरू, मौनता क्षेत्रको मेरो आजको सरसफाइ सकिसकेछ। एकदममा काम गर्दै थिएँ, हाम्रो राजेश शाक्य भ्लग आएर कति बेला आएर भिडियो खिचिरहेको छ यहाँ, किनभने बोल्नु पाइँदैन। म चाहिँ एक्लै भएको भएर बोल्दैछु यहाँ कि हल्का बिस्तारो पनि, किनकि इन्फर्मेसन दिनुपर्ने भएको हुनाले राजेश शाक्य नबोलिकन गइसके फर्किसकेको छ। म भने यो अन्तिम अब काम झाडु लगाएर अब हिँड्दैछु। यहाँनिर अघि ड्राई पिक गरिराख्नु भएको रहेछ यहाँ एकजना चेलीहरू, मैले राम्रो सम्झाएँ। उहाँहरू पल्लोपट्टि लाबुङ भ्यू पोइन्टमा गएर केदेम चौतारीमा गएर खानुभयो। अनि यहाँ थाहा थिएन भन्नुभयो, थाहा नहुनु पाइन्छ होइन, तर यस्तो ठाउँमा आउँदा सबैलाई थाहा हुनुपर्छ है। ओ ल ए यो चाहिँ हो यहाँ यो किरा फट्याङ्ग्राहरू कराउने ठाउँ हो क्या यो। उनीहरू चाहिँ पाइन्छ है, चरा चुरुङ्गी किरा फट्याङ्ग्राहरू चाहिँ यहाँ हल्ला गर्नु च्याउ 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 गर्नु पाउँछ, किनकि उनीहरूकै ठाउँ हो यो। यो ठाउँ भनेको चाहिँ किरा फट्याङ्ग्राको, त्यसो भएको हुनाले किरा फट्याङ्ग्राहरू कराइरहेछन् हौ, चुइँ चुइँ कराइरहेको छ। अब एकछिनमा चराहरू बास बस्नु सुरु गरिसक्यो है। तर मान्छे चाहिँ यहाँ आएर छिरिक्कै हल्ला गर्नु पाइएन, किनकि हाम्रो पनि कोठाभित्र आएर होइन चराहरू छिरेर च्याउ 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 रुपी छिरेर करायो भने कस्तो हुन्छ होला, कति इरिटेट मान्छे है, त्यस्तै होला नि त। चराचुरुङ्गी र यहाँको जङ्गली जीवजन्तुलाई पनि त्यसो भएको हुनाले यहाँ त्यही भएर यो मौन बस्नुपर्छ यहाँ भनेको कारण त्यो क्या, यो उनीहरूको भाषा उनीहरूको हरेक कुरो बुझ्ने हो क्या, उनीहरूलाई डिस्टर्ब नगर्ने हो प्रकृतिलाई। यस्तो ठाउँहरू भनेको चाहिँ मान्छेको लागि, हामी ह्युमनको लागि चाहिँ होइन, हाम्रो लागि चाहिँ सहर बस्ने घरहरू चाहिँ हो होइन। यो ठाउँबाट चाहिँ चराचुरुङ्गी अब बास बस्न थाले है, चराहरू यस्तो मजाको शानदार साउन्डहरू सुनिन्छ है। अब हाम्रो चाहिँ यस्तो पार्कतिर आएर हल्ला गर्ने चलन छ नि, अब त्यो चाहिँ बन्दै नगरौँ होला है। त्यसो गरे कसो होला है भन्न चाहन्छु। र पातहरू झरेको झरेकै छ पातहरू होइन। त्यसरी एकदम प्राकृतिक बनाउनु खोजेको, तर धेरैले मन पराउनु हुन्न यस्तो ठाउँहरू है। ठुला बडा भनाउँदा हाम्रा कति माननीयहरूले पनि खासै मनाउनु हुन्न रहेछ, यस्तो मन पर्दैन रहेछ खास यस्तो ठाउँहरू। त्यो आफ्नो आफ्नो चोइस हो हुनु चाहिँ होइन, सबै यहाँ आएर क्वाइट बस्नुपर्छ भन्ने त होइन, मेडिटेसन गर्नुपर्छ अथवा यहाँनिर आएर ध्यान गर्नुपर्छ भन्ने त होइन, तर यस्तो ठाउँमा आएर आनन्दसँगले बस्दा हुन्छ। कतिको कुरा सुन्छ कि के बनाएको त्यो भन्छन् होइन, हाम्रै मान्छेहरू पनि त्यसो भन्छन्, के बनाएको बनाएको त्यो भन्छन् है। अनि म हाँस उठ्छ। अनि अब हुनु त मान्छेको आफ्नो आफ्नो बुझाइ हो नि त है, मैले कति बुझेछु कसरी बुझेछु भन्ने कुरो अरूले मै जतिको त बुझ्नुपर्छ भन्ने त छैन, तर अब मै हुँ भन्ने जान्ने भन्नेहरू पनि अचम्म लाग्छ क्या। कोही कोही मान्छेहरू यहाँ यो ओपनिङ गरेदेखि आएकै छैनन्, छिरिक्कै आएको छैनन्, भने जस्तै बनाएन भन्ने रहेछ उहाँहरूको चाहिँ होइन, आउनै भएको छैन भनौँ न यो ओपनिङ गरेदेखिको। त्यस्तो छ है हाम्रो चाहिँ है। अनि झलक झुलुक नै चाहिने रहेछ क्या, चाटक चुटुक अलि टिलिक्क है भएको नै चाहिने रहेछ। अलि यस्तो मान्छेले कम्ती नै बुझ्छ क्या, त्यो भएर पनि यो मान्छेहरू भन्दा चाहिँ नेचर प्रेमी म होइन प्रकृति पूजक भन्छ, यत्रको प्रकृति पूजक, प्रकृतिको भक्कु दोहन गर्नेहरू प्रकृति पूजक हुनै सक्दैनन् क्या। र प्रकृतिलाई नबुझ्नेहरू त जाने जबरजस्ती क्या, त्यो जानी टोपलेको अथवा बुझी टोपलेको जस्तो लाग्छ अधिकांश म त। अनि ड्रामा नाटक गर्दो रहेछन् जस्तो लाग्छ क्या, छैन क्या खासमा नि त्यो सेन्स छैन। अनि हो त्यसरी नै हो क्या, मत भिन्नता नै त्यहाँबाट सुरु हुँदो रहेछ। अनि म एकतिर बुझ, हाम्रो कसैको बुझाइ होइन फरक भइहाल्दछ क्या, त्यहाँदेखि म एकतिर बुझ्छु अरू एकतिर बुझ्छन् होइन, त्यहाँदेखि काम गर्ने शैलीहरू फरक हुन थाल्छन् होइन। त्यसो भएको कारणले गर्दाखेरि अनि मत भिन्नता हुनु भनेको चाहिँ त्यो कम्प्लिट नहुनु हो कि खासमा चाहिँ नि, त्यहाँनिर लमटङ टर्न नहुनु, कुनै न कुनै त्यो फ्र्याक्सन होइन हुनु नै हो। त्यस्तो भएको कारणले गर्दाखेरि म चाहिँ बरु म चाहिँ आफ्नो एउटा आफूले बुझेको जानेको होइन, म पनि गलत हुन सक्छु कुनै पनि कुनै अब जस्तो अब मैले यहाँ कति के अब भने जस्तो गर्नु नसकेको होला होइन, त आफ्नो ठाउँमा छ। तर म पनि आफूलाई प्रकृति प्रेमी नै ठान्छु होइन।
प्रकृतिको दोहन गर्नु न, प्रकृतिलाई विनाश गर्नु हुँदैन भन्ने हो होइन। प्रकृति र संस्कृतिलाई कहिल्यै पनि दोहन गर्नु हुँदैन अथवा त्यसलाई डिसमेन्टल गर्नु हुँदैन, भत्काउनु हुन्न होइन भन्ने नै हो मेरो पनि भनाइ चाहिँ। तर यहाँनिर राजनीति गर्ने मान्छेहरूको चाहिँ अधिकांश को चाहिँ एउटा नारा चाहिँ एउटा हुन्छ होइन, अब हो मान्छेले हेर्दा त वाउ हुन्छ नि होइन, तर व्यवहार एकतिर हुन्छ क्या। यो चाहिँ फ्याक्ट कुरो है। कतिले अब त्यो तपाईँहरूले पनि आफैले नै एनालाइसिस बिस्तारो थाहा हुन्छ कि यस्तो कुरो चाहिँ एकैचोटि थाहा हुँदैन, एकदम स्पिडमा गइरहेको हुन्छ। अनि त्यहाँ कुनै मेकानिकल्ली होइन प्रब्लम भने त त्यो बस्ने प्यासेन्जरहरू त थाहा हुँदैन, तर प्यासेन्जरभित्रमा पनि कोही त्यस्तो अलिकति एक्सपर्टहरू छन् होइन, टेक्निसियनहरू छन् भने लगभग थाहा भइसकेको हुन्छ क्या यस्तो है भनेर। अनि म त आजभोलि एकदम लाग्छ क्या। अनि त्यो भएर मान्छेले किन क्वाइट बसेको भन्छ कि अब त मिल्दैन नि त, विचारहरू मिल्दैन होइन। अनि म एउटा कुरा गर्छु, अब भाषण ठुलो होइन त्यो उस्तो भन्छु, तर व्यवहारमा त्यो छैन होइन। अनि त्यो किसिमको चाहिँ पूर्वाधारहरू होइन अथवा भनौँ ब्याकअपहरू के भने त्यसलाई त्यो किसिमको एउटा त्यसलाई होइन संस्थागतहरू गर्न सकेन भने पनि त त्यो कुरो गर्नु र कुलो पानी बग्छ भन्दै मैले कसैलाई होइन कन्भिन्स हो नि त, ब्रेन वास हो नि त। मैले उकालो पानी बग्छ बगाउँछु भनेर म केहीलाई लगेर कुलो पनि खन्छु उकालो होइन, तर केही उसम्म त जाला त्यो कुलो होइन, केही मिटरसम्म होइन जाला। तर त्यसपछि त अन्ततोगत त्यो युनिभर्सल ट्रुथ हो नि त, कुलो त उकालो बग्दैन होइन, कुलो त उकालो बग्दैन नि त। तर हामी भाषणमा होइन मान्छेलाई मोटिभेसनमा चाहिँ यस्तो भन्छौँ होइन, नहुने कुरो नै हो बनाउ हुन्छ होइन, म यस्तो हो, म चाहिँ म जतिको राम्रो म जतिको जान्ने कोही छैन भनेर मान्छेले त त्यो त नेताहरूले त त्यो हामीलाई हिप्नोटाइज नै गर्छ है खासमा चाहिँ। तर उनीहरू पनि मान्छे हो होइन, उनीहरू पनि त्यति साह्रो पर्फेक्टनेस त हुँदैन, तर उनीहरूले भन्छन् क्या। तर हामी पत्याइदिने मान्छे चाहिँ खराब हो जस्तो लाग्छ क्या। अनि म नेताहरूलाई दोष दिनुभन्दा नि म आफै खराब हो, त्यसो भएर बरु म त्यो I don't want to competition होइन, अनहेल्दी कम्पिटिसन, बरु स्मुथली जति सक्छु आफ्नै तरिकाले आफ्नै वेमा होइन। म स्पिड पनि कुद्दिनँ, स्लो पनि कुद्दिनँ, आफ्नै गतिमा कुद्नु मन लाग्छ। त्यो भएर म धेरैजनाको यो चाहिँ आज मैले डिस्क्लोज गरिदिएको है, मेरो क्वाइटनेसको पछाडि किन त्यस्तो भन्ने विषयमा। बाबा म सक्दिनँ अहिले यसरी क्वाइट बसेको कारणले गर्दाखेरि मेरो कहीँ पनि कुरो काटिएको छैन। अदरवाइज एभ्री डे होइन मेरो कुरोहरू चाहिँ ब्याकबाइट हुन्थ्यो है हरेक ठाउँमा होइन। नेपाली चलन भनेर चाहिँ नि पोल लाउने र कुरो सुनाउने, फलाना यस्तो ढिस्काना यस्तो है भन्ने उस्तो है। अब मलाई यतिसम्म भन्न भ्याए है कसै कसै मान्छेलाई, ठुलै मान्छेलाई चुनावमा सुहाउँदै सघाएन पहिला भनेर होइन त्यो आरोपहरू लगायो र कसैले मलाई सार्वजनिक रूपमै भनेको पनि छन्। तर उहाँ त्यो मान्छेले के थाहा हामीले कति सहयोग गरेको थियौँ भनेर होइन, हो त्यस्तो हुन्छ क्या। अनि बरु त्यो रेसभन्दा बाहिर, त्यो बाउन्ड्रीभन्दा बाहिर निस्कियो, आफू सेफ जोनमा बस्ने होइन। मलाई कुनै किसिमको त्यस्तो अनहेल्दी कम्पिटिसन गर्नु छैन। बरु यहाँ आउँछु है, 3 घन्टा यहाँ काम गऱ्यो भने त्यो मेरो आत्माले शान्ति पाउँछ के। म त्यहाँ होइन हरेक उसँग ठोक्किँदै होइन लड्दै भन्दा यहाँ आफ्नै तरिकाले काम गर्न मन लाग्छ। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नु छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।